मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्ते सर, म लालबहादुर गन्धर्व। हामी चाहिँ अब यसै गरी अब गीत गाएरै अब जीविका चलाइरहेको छौँ सर है। अब यस्तै हामी त अब के गर्ने, हाम्रो अब पेसै भन्दा पनि अब पेसै हो भनौँ न। अब
नमस्ते दर्शकबिनहरू, अहिले हामी भक्तपुर दरबार स्क्वायरको जुन यो प्राङ्गणमा छौँ, यहाँ दुईजना दाईहरू हुनुहुन्छ। आफ्नो प्रतिभा देखाएर उहाँले चाहिँ आफ्नो गुजारा यसरी चलाइराख्नु भएको छ। जुन यो बजारमा चाहिँ उहाँले सारङ्गी रेटेर मादल बजाएर जुन गाउँले भाकाको गीत गाएर चाहिँ उहाँले चाहिँ आफ्नो जुन यो चलाउनु भइरहेको छ र यहीँबाट चाहिँ उहाँले आफ्नो गुजारा चलाउने कामहरू गरिरहनु भएको छ र आफ्नो कला र प्रतिभालाई यसरी उहाँले चाहिँ प्रस्तुत गरिरहनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ र उहाँहरूकै जुन यो गीत अहिले तपाईँले सुनिरहनु भएको छ,
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
माछीले खाने।
खोली खोल्यौ आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला, पिरतीको ढुङ्गा तरौँला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
क्रमशः उहाँहरूलाई सहयोग गरिरहनु भएको छ। अहिले तपाईँले देखिरहनु भएको छ, एउटा सानी नानीले पनि उहाँलाई सहयोग गर्न खोजिरहनु भएको छ। यहाँ हजारौँ दर्शकहरू हेरिरहनु भएको छ। उहाँले चाहिँ एकदम उहाँको प्रतिभालाई कदर गरेर केही रकमहरू उहाँलाई दिइरहनु भएको छ। आफ्नो प्रतिभा देखाएर केही रकमहरू उहाँले चाहिँ जोहो गर्न खोजिरहनु भएको छ। यसरी पनि उहाँहरूले गुजारा चलाइरहनु भएको छ। अहिले हामी हेर्न सक्छौँ प्रत्यक्ष रूपमा हामी अहिले भक्तपुर दरबार स्क्वायरमा को प्राङ्गणमा छौँ। यो लाइभ भिडियो तपाईँहरूले हेरिरहनु भएको छ।
चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। फुलै र फुल्यो बासना चल्यो त्यो परी पाखैमा, तिम्रो र मेरो मन मिलो कान्छी आउ बस काखैमा। ओ उर्लेर आयो फहरे खोला साउनको झरीमा, तिमी बाहेक कोही छैन मेरो यो संसारभरिमा। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। माछीले खाने खोली खोल्यौ आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला, पिरतीको ढुङ्गा तरौँला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
दर्शकबिन, अहिले हामी उहाँहरूसँग केही कुरा गर्नेछौँ र उहाँले मिठो गाना सुनाइसक्नुभयो, तपाईँहरूले पनि सुनिसक्नुभयो होला भन्ने अपेक्षा गरेको छु। नमस्ते दाई, ओम सिनेमा च्यानलमा तपाईँलाई स्वागत छ।
ए धन्यवाद हजुर।
हजुर नमस्ते सर, म लालबहादुर गन्धर्व। हामी चाहिँ अब यसै गरी अब गीत गाएरै अब जीविका चलाइरहेको छौँ सर है। अब यस्तै हामी त अब के गर्ने, हाम्रो अब पेसै भन्दा पनि अब पेसै हो भनौँ न। अब यसै गरी
तपाईँहरू कहाँदेखि आउनुभएको हो?
हामी पहाड भोजपुर जिल्लादेखि हजुर।
भोजपुर जिल्लादेखि भक्तपुर आउनुभयो। यो सारङ्गी र मादल बजाएर तपाईँले जुन यो सहयोग उहाँहरूले दिनुभएको सहयोग चाहिँ तपाईँले लिनुहुन्छ, यसैबाट चाहिँ तपाईँहरूले गुजारा चलाइराख्नु भएको छ। यसरी यो निरन्तरता दिइराख्नु भएको चाहिँ कति समय भयो, तपाईँहरूको कति वर्ष भयो?
उहाँले त झन्डै 20-22 वर्षै भइसकिसक्यो, मैले चाहिँ 6-7 वर्ष भयो यसरी गुजारा चलाएको।
तपाईँले चाहिँ यो मादल बजाउन थाल्नुभएको र उहाँलाई साथ दिनुभएको चाहिँ 6-7 वर्ष भयो। तपाईँले चाहिँ कति वर्षदेखि यो काम सुरु गर्नुभएको?
हजुर, मैले चाहिँ अब सानै त्यही 13-14 वर्षको उमेरदेखि चाहिँ अब हाम्रो चाहिँ अब जातीय पेसा पनि हो सर होइन, गन्धर्व पेसा। अब यसै गरी अब दुखी जीवन हो, अब घरमा आर्थिक अलिक कमजोरी पनि सर होइन, त्यही भएर अब बाबुबाजेकै पेसा यही अप्नाएर अब सारङ्गी बजाएरै अब गीत गाएरै अहिलेसम्म अब घुमेरै अब गरिरहेछौँ।
अहिलेसम्म तपाईँहरूले यो पेसा अँगालिराख्नु भएको छ, लोप हुनबाट चाहिँ तपाईँहरूले जोगाइराख्नु भएको छ। जुन गन्धर्वहरूको एउटा सारङ्गी र मादलको जुन तालबाट चाहिँ गाउँघरमा बज्ने जुन सारङ्गीका धुनहरू हुन्थे र यो चिजलाई चाहिँ तपाईँहरूले जोगाइराख्नु भएको छ।
हजुर हजुर सर, अहिलेसम्म चाहिँ अब बचाइरहेछौँ भनौँ न। अब अहिलेसम्म चाहिँ यसमै अब मेरो चाहिँ जिन्दगी नै यही नै भइसकेको छ सर है।
जिन्दगी नै यसैमा सारङ्गी रेतेरै जिन्दगी बित्ने भइसक्यो तपाईँको।
पढाइ लेखाइ छैन सर, अब के गर्ने, अब यही जे सिक्नु अब यही काम सिकिहाल्यो। पहिलेदेखि सिकेको भन्नाले पनि हुँदैन, हाम्रो चाहिँ अब जातले पनि पाएको हो सर होइन, गन्धर्व हो होइन, त्यही भएर।
जातले पाएको तपाईँहरूको पेसा पनि यही नै भयो भनेपछि तपाईँको पढाइ केही छैन। तपाईँ पनि भोजपुरकै हो?
भोजपुर, मेरो पहाड चाहिँ भोजपुर हो। अहिले म हाल चाहिँ यता नगरकोटतिर बसाइ छ, कोठा लिएर बस्छु सर होइन। यहाँ होटलतिर पनि कहिलेकाहीँ यसो एक दुई दिन बोलाउनुहुन्छ, होटलतिर पनि
होटेलतिर कार्यक्रम हुँदाखेरि तपाईँहरूलाई बोलाउनुहुन्छ।
बोलाउनुहुन्छ हामीलाई।
अनि दिनमा यो कति जति जुन सहयोग भनौँ न होइन, तपाईँहरूले जुन आफ्नो कला प्रस्तुत गरेर चाहिँ जुन दर्शकहरूलाई रमाइलो दिनुहुन्छ र उहाँहरूले तपाईँहरूलाई दिनमा यो सम्भावित कति जति तपाईँहरूको कलेक्सन हुन्छ होला?
हाम्रो अहिले यो फिक्स भन्न चाहिँ मिल्दैन सर होइन, कोही बेला अब यो म चाहिँ अब प्राय यो दरबार स्क्वायरमा चाहिँ म गीत गाएर अब निकै वर्ष अगाडिदेखि नै म यहाँ घुम्दै आएको हो। यहाँ चाहिँ आउँदाखेरि शनिबारको दिन यसो शुक्रबार शनिबार चाहिँ अलिअलि यसो इन्कम हुन्छ सर होइन।
हजुर,
त्यही अब शुक्रबार शनिबार भएर मात्रै म आउँछु यहाँ, नत्र आउनु कहिले उता बौद्ध जान्छु, कहिले स्वयम्भू जान्छु सर। अब मेरो पनि अब पेसा के अरे बालबच्चा पाल्नु पर्छ सर, यस्तै गुजारा चलाएर अब गर्नु। कहिले 1000-1200 पनि कमाउँछु सर, कहिले अब 1500 2000 पनि हुन्छ कोही बेला, अब त्यस्तै हो, फिक्स नै छैन।
एकनासले यति नै हुन्छ भन्ने चाहिँ छैन। तपाईँ भक्तपुर दरबार स्क्वायरमा चाहिँ फ्राइडे र शनिबार दुई दिन चाहिँ तपाईँले चाहिँ यहाँ आएर चाहिँ कहिलेकाहीँ आएर यहाँ जुन यो तपाईँहरूले चाहिँ आफ्नो कलाहरू प्रस्तुत गर्नुहुन्छ।
हजुर सर,
कति घन्टा जस्तो बस्नुहुन्छ तपाईँहरू यहाँ,
म यहाँ 2-3 घन्टा बस्छु सर। 2-3 घन्टा चाहिँ म यहाँ अब पर्यटकहरू घुम्न आउनुहुन्छ होइन, उहाँहरूलाई अब म्युजिक सुनाएर म उहाँहरूलाई अब खुसी हुने रमाइलो दिने, यसो रोमान्टिक।
रमाइलो दिनुहुन्छ?
अब यहाँ दरबार हेर्न मान्छे अब आउनुहुन्छ, हाम्रो यो 55 झाले दरबार हेर्न आउनुहुन्छ होइन। जे भए पनि अब हाम्रो परम्परा अब यो पनि पुरानो, अब यो हाम्रो सारङ्गी पनि यो टिपिकलै हो, उहिलेदेखिको परम्पराकै हो यो होइन। पनि गाउनु पर्ने हुन्छ होइन। अब इन्डियन गेस्टहरू आयो भने इन्डियनहरूलाई अब हिन्दी पनि सुनाउनु पर्ने हुन्छ। अब हल्का अब सबै रिमिक्समै गाइन्छ सर।
एउटा अहिले चलेको बजारमा एकदम भाइरल भएको एउटा गीत छ, जुन सालको पाटो तपरी उनेर, यो गीत हाम्रो दर्शकलाई सुनाउन सक्नुहुन्छ तपाईँले?
त्यो चाहिँ मैले अलिकति कण्ठ चाहिँ पारेको छैन सर, म्युजिक चाहिँ हल्का बजाइदिन सक्छु होइन। त्यो हाम्रो अशोक दर्जीको गीत छ नि सर, मन बिनाको धन ठुलो कि धन बिनाको मन हो, त्यो पनि
ल हजुर, त्यो गीत गाइदिनुहोस् न त।
त्यही सुनाइदिन्छु है।
ल हुन्छ, हस्।
हाम्रो उहाँ टङ्क बुढाथोकीले अब सङ्गीत गर्नुभयो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो धनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो धनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन्यवाद दाइ, तपाईँले एकदम मिठो गीत सुनाउनु भयो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, अशोक दर्जीले गाउनुभएको गीत र सङ्गीत दिनुभएको थियो टङ्कप्रसाद दाइले यो गीतमा सङ्गीत दिनुभएको थियो। यही गीत तपाईँले गाउनुभयो। हामी त धेरै तपाईँलाई सहयोग त गर्न सक्दैनौँ, थोरै सहयोग हामी पनि गर्नेछौँ। र दर्शकवृन्दहरू, तपाईँहरूले यदि उहाँको जुन अहिले प्रतिभा तपाईँले हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो दाई हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले भेट्न सक्छौँ। तपाईँको पुरै एड्रेस, तपाईँलाई भेट्न सक्ने कुनै माध्यम केही छ भने तपाईँले भन्न सक्नुहुनेछ।
हजुर, मेरो चाहिँ अब घर चाहिँ मेरो अब अहिले उता पूर्व नै हो सर। मेरो खास चाहिँ पहाड चाहिँ भोजपुर हो। अहिले हाल चाहिँ म झापा बस्छु सर है। झापा यता मेरो कचन कवल भन्ने ठाउँमा छ मेरो घर चाहिँ। तर यहाँ म अहिले बस्न थालेको झन्डै 15-16 वर्ष भयो सर। यहाँ म नगरकोट साइडमा बसिरहेको छु कोठा लिएर सर होइन। अहिले सर मेरो अब केही पनि भएको छैन सर अहिलेसम्म होइन। होटल लाइनमा कहिलेकाहीँ अब काम गर्छु, अब त्यसैमा परिवार पालिरहेको छु, बच्चाहरू पढाउनु पऱ्यो यताउता। अब छैन, अब के गर्ने, अब यही अब यसै गरी अब गीत गाएरै सर अब जीविका चलाइरहेको छु। मेरो चाहिँ अब नाम चाहिँ अब लालबहादुर गन्धर्व हो। घर चाहिँ अब मेरो उता झापा नै हो भनौँ न होइन। झापा मेरो अब अहिले उता अब भद्रपुरदेखि तल बनियानी केचना भन्छ होइन, त्यही ठाउँ बस्छु अब।
दर्शकवृन्द, लालबहादुर गन्धर्वको गीत तपाईँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो च्यानल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म लालबहादुर दाईलाई केही रकम दिनेछु। थोरै रकम, धेरै सहयोग त मबाट पनि सक्दिनँ होला, केही रकम भने म अवश्य दिनेछु। मैले उहाँलाई केही सहयोग गरिसकेको छु। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो लालबहादुर गन्धर्व दाईलाई सहयोग गर्न सक्नुहुनेछ, किनभने उहाँ आर्थिक अवस्थाले एकदम कमजोर हुनुहुन्छ र उहाँको नानीहरू बाबुहरू छ, उहाँलाई पढाउनुपर्छ। उहाँले यहीबाट चाहिँ गुजारा चलाउनुहुन्छ र आफ्नो परिवारलाई धान्ने एउटा जुन सङ्घर्षको बाटो उहाँले चुनिरहनु भएको छ। त्यसैले तपाईँहरू पनि सहयोग गर्न भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। हस् त,